रहेछ क्या, राम्रो रहेछ ठाउँ त यार, मलाई त मन पर्यो बाटो। हाम्रो क्यालिस्थानिक दाइ अगाडि अगाडि हिँड्नु भएको छ। कताबाट जाने? उतैबाट जानुपर्छ दाइ फेरि।
कताबाट?
उता तलबाट झरेर रहेछ दाइ खुट्टा त यार। So hello good morning everyone, welcome back channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अहिले चाहिँ लगभग 1 बजिसकेको छ। बाहिर देख्न सक्नुहुन्छ तपाईँले, यस्तो घाम चर्किएको छ। ओ my God, look, मैले बिहान एक बाल्टी लुगा धोएर सुकाएको थिएँ, खै दाइ आउनु भएन त। दाइले आज उता के अरे 20,000 ताल घुम्न जाउँ भन्दै हुनुहुन्थ्यो, आउँछु भन्दै हुनुहुन्थ्यो, आउनु भएको छैन अहिलेसम्म। आयो भने चाहिँ दाजुभाइसँग यसो घुमेर आइदिउँ भनेर सोच्या, खै के हुन्छ, कति बेला आउनुहुन्छ। जाने भनेको त 20,000 ताल हो नि दाइ। टाउको ठोकिएला है दाइ, यस्तो दामी भ्यू आउँछ क्या दाइ अगाडिको। हेर्नु न यहीँमा अलिक बाङ्गी भयो जस्तो लाग्यो मलाई। अफरोड चलाउन नि मजै हुन्छ बाइक तर यार, यसको टायर चेन्ज गर्नुपर्ने भएको छ अझै। बास गएको फेरि आइयो, जाने उतैबाट। चलो हिँड्नु दाइ अघि अघि। दाइलाई नि अलिअलि यसो क्यामेरामा देखाइदिनु पऱ्यो कि। यताबाट जाने? अस्ति पनि आएर बसेको थियो हामी लास्ट टाइम। कहिले आएको थियौँ दाइ, हिजो कि अस्ति? अस्ति हो क्या, अस्ति अलि बिहानै आएको थियौँ। त्यति बेला त हामी लगभग 12:30 1 बजीतिर आएको थियौँ है। हुन त त्यति बेला के बिहान भन्नु, तर आजको लेखी त बिहानै हो भनौँ। लग्यो नि कमल मुटु चोरे भन्ने एउटा गीत छ नि दाइ, हरि हरि। हजुर त केही बोल्दै बोल्नु भएन त हजुरले। ताल हाम्रो नेचुरल उतापट्टि बसौँला नि त। ओ त्यहाँ जानेहरू के रहेछ त्यो? ए यहाँ रहेछ दाइ, शीतल आनन्द। चल्यो जाऊँ दाइ, पिङ खेल्न जाने हामी। दाइ र म चाहिँ पिङ खेल्न जान लागेको, त्यहाँ पिङ छ। अस्ति पनि आएर खेलेर बसेको थियौँ हामी। एकछिन फ्रेस हौँ नि त दाइ, त्यसपछि 20,000 ताल गइला जस्तो लाग्यो दाइ आज मलाई। अबेला हुन्छ कि जस्तो लाग्यो कि। मेरो आँखा पोल्यो कि पसिनाले दाइ यार। ल पिङ खेल्नु पऱ्यो दाइ, फेरि फेभरेट हो कि दाइको होइन दाइ, खेलेर भिडियो बनाउनु पर्यो। ओए ओए पिस हो क्या। मास्क खोल्नु नि दाइ।
मास्क खोलिदिउँ?
अँ खोल्नु क्या, केही हुन्न क्या दाइ।
नखोला भाइ।
अनि अहिले लजाउनुहुन्छ, आज लाज लाग्छ, भोलि लाज लाग्छ, पर्सिदेखि त तपाईँ आफै क्यामेरा बोकेर हिँड्नुहुन्छ नि त यार। भाइ कहाँ छौ भनेर।
दिन अवश्य आउँछ।
फेस एक दिन दाइले फेस रिभिल गर्नुहुन्छ कि। क्यालिस्थानिक बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। दाइले चाहिँ अब एउटा स्टन्ट देखाउनुहुन्छ। वार्मअप गर्नुभयो, मास्क खोल्नु नि त यार, खतरा देखिन्छ क्या। वार्मअप गर्नुभयो, स्ट्रेचिङ गर्नुपर्छ कि। अच्छा दाइ, म यो भिडियो हाल्छु कि स्योर हो?
ल
ल। खतरा यार। हाम्रो चाहिँ प्लान क्यान्सल भयो। अहिले चाहिँ हामी 20,000 ताल जाने प्लान थियो, तर राति हुन लाग्यो, 4:30 भइसक्यो। हामीलाई त्यहाँ जान पनि लगभग आधी घन्टा लाग्छ, आधी घन्टा लाग्छ त्यहाँ पुगेर अझै आधी घन्टा त घुमफिर गर्नु पऱ्यो, फोटोसोटो खिच्नु पऱ्यो, भिडियोहरू बनाउनु पऱ्यो, त्यसले गर्दा चाहिँ ढिलो हुने भयो। अहिले चाहिँ हामी कालिका मन्दिर जाने प्लान भयो। म अहिलेसम्म गएको छैन, त्यो रोड बनेको छ अरे। अब कस्तो छ बाटो तपाईँहरूलाई पनि म यसो यात्रा गराउने छु। Let's see, let's go. मर भइरहेको छ होइन, बिस्तारै बिस्तारै यो सजावट हुँदैछ यो पार्कको पनि। आउनु होला तपाईँहरू पनि, यसो घुमफिर गर्नु होला। त्यस्तो खास छैन, तैपनि खास नहुँदै नहुँदै गर्दा पनि यो ठाउँ खास छ के, विशेष छ ठाउँ।
विशेष छ यो ठाउँ।
आनन्द आएर बस्नको लागि, एकदमै शान्त रिल्याक्स भएर बस्नको लागि साथीभाइ दुई चारजना मिलेर आएर टक्क बस्नलाई राम्रो छ। आएर चाहिँ तपाईँहरूले फोहोर चाहिँ नगरिदिनु होला, यति राम्रो ठाउँमा आएर फोहोर गरिदियो भने पापै लाग्छ। हेर्नुहोस्, आफैले गरेको फोहोर आफैले सफाइ गरेर जानु होला, तर ठाउँ चाहिँ बस्नलाई एक नम्बर। हाम्रो क्यालिस्थानिक दाइ अगाडि अगाडि हिँड्नु भएको छ, तपाईँहरूले स्टन्ट देखिहाल्नुभयो। भोलि अर्को स्टन्ट पनि हेर्नु छ भने सब्सक्राइब गरेर पेजलाई फलो गर्नु होला। दिनदिनै एउटा एउटा नयाँ नयाँ स्टन्ट हान्नुहुन्छ दाइले, मलाई पनि सिकाउनु भएको छ। म पनि बिस्तारै बिस्तारै तपाईँहरूलाई देखाउँछु मेरो कला रे के। ओहो, कताबाट जाने त हामी? जाऊँ हिँड्नु। हामी लागिन्छ। यो माइकलाई के गर्ने त, यहीँ राख्ने हो र? हुन त फेरि हेलमेट लाउनु पर्छ के अरे, बाहिर निकालौँ है।
माइकलाई हेलमेटलाई।
यो के यो कुन बाटो भनेको त तिमीले?
यो बाटो त होइन क्या दाइ, मलाई पनि थाहा छैन यार। बस्नु त तलको बाटो भन्छन् मान्छेहरूले, तर म नि गएँ।
तिमी गहौ र तलको बाटो?
बस्नुभयो?
यो होइन र बाटो?
यो त होइन के, सोध हो र।
यही हो के?
यहाँ माथि सोधौँ है त, त्यहाँ गएर
माथि को र?
मान्छेहरू हुन्छ नि त त्यहाँ। यही यो त होइन जस्तो लाग्छ मलाई त दाइ यार।
तलको कुन बाटो हो? तल त बाटै छैन त। तल बाटो छ र? ऊ हेर न कहाँ बाटो।
यो बाटो तल, यो बाटो भनेको नि मैले। उता अलि अर्को बाटो छ कि?
यही बाटो हो क्या भाइ?
कहाँबाट त यो तल हो कि माथि हो त?
तलैबाट हो।
तलै हो, स्योर हो?
तल माथिको त बाटै छैन त।
माथि त यहीँ मन्दिरमा जाने बाटो हो क्या।
अनि
हेर म कहाँ पुगिन्छ। यो दाइले कालिका मन्दिर जाने बाटो भनेर लिएर आउनुभएको छ क्या। म पनि गएको छैन अहिलेसम्म जान त। यस्तो हेभी बाटो त, हेभी बाइकहरू त डरै हुन्छ क्या। ओ दाइ, बाटो त राम्रो रहेछ है, अफ रोड छ। तर म यस्तो बाटोहरू चलाउनु मलाई मजा लाग्छ कि फेरि।
हो
तपाईँ धानिन पऱ्यो कि, मेन कुरा त्यही हो। यहाँ सोधौँ है यो दाइलाई।
अटो पनि देख्यौ ए
दाइ कालिका जाने बाटो हो? ए जाउँला। के हो दाइ, यहाँ त ड्याम जस्तो छ त यार, के ठाउँ हो यो?
दामी छ त भाइ यार। खै
यस्तो यस्तो ठाउँ पनि रहेछ यार, मलाई थाहा। यस्तो यस्तो जङ्गलमा पनि यो पाहाड ताल जस्तो है दाइ।
थाहा थिएन र? राम्रो रहेछ यार।
अँ
यता फेरि पुरै जङ्गल रहेछ है, घना जङ्गल रहेछ यार।
जङ्गल। अँ
मलाई डर लाग्यो, डर लाग्यो my lord.
हो र, डर नि दाइ। Oh my God, यस्तो बवाल दाइ आउँदैन, गाह्रै छ कि दाइ।
अटो आउला, अटो आउला है, अटो भाइ बिस्तारै यार।
मलाई ओह्रालोमा डर लाग्छ दाइ, उकालोमा त
ओह्रालो म चलाउँला नि त, इन्जिन अफ गरेर आउँला
हुन्छ चलाउनुला। अहिले डर होइन, त्यसरी आउनु हुँदा यार डर हुन्छ, चिप्लिन सक्छ नि त।
हो र?
के बाटो बिग्रि, ए बाटो जानु मिल्छ? तेरि दिएको यसो हो कि भनेर कि।
कस्तो फ्रेन्डली रहेछ नि है अङ्कलहरू।
ए जाऊ जाऊ, मजा। कुनै कुनै मान्छेहरू एकदमै राम्रो हुन्छन् क्या दाइ, मैले धेरै मान्छेहरू देखेको छु।
हो नि,
हुन्छ नि नयाँ ठाउँमा जाँदा नि यति राम्रोसँग सल्लाह दिने के, यसरी जाऊ यसरी हुन्छ नि त।
त्यही त हो नि। कोही फेरि कस्तो हुन्छ त त्यत्तिकै पनि रिस गर्ने खालको क्या, केही दुश्मनी त छैन नि त, पहिलोचोटि भेटेको हो नि त, त्यही पनि दुश्मनी गर्ने टाइपको के।
अँ कोही फेरि अँ हो, त्यही त नि क्या। त्यसैले हामीले नराम्रो मान्छेलाई नेग्लेक्ट गरेर राम्रो मान्छेलाई सम्झिने हो क्या।
हो
सबै मान्छेहरू गलत छैनन् यो दुनियाँमा, कुनै राम्रो मान्छेहरू पनि छन् भन्नुपर्छ क्या नि दाइ।
हो नि।
किनकि त नराम्रो मान्छेलाई सम्झ्यो भने आफ्नै टाउको दुख्छ, ए अरू मान्छेलाई पनि अरू पनि यस्तै होला नि भन्ने जस्तो हुन्छ। राम्रो मान्छेलाई याद गऱ्यो भने राम्रै कुरा हुन्छ।
आउँदो रहेछ नि त मान्छेहरू टन्नै।
अँ आउँदो रहेछ, त्यसैले त बाटो बन्यो भने त है, नत्र किन बन्थ्यो र नि बाटो। यो गियरको कुरा त हो नि। बवाल छ त यार बाटो।
साह्रै उकालो छ त है, बाउरो चाहिँ डेन्जर रहेछ के होइन त?
मलाई मनपर्छ त यस्तो बाटो नि, बवाल मनपर्छ
हो तिम्रो घान्द्रुकको बाटो नि यस्तै छ नि।
है।
तर घान्द्रुकको बाटोमा चाहिँ कस्तो छ भने अलिक लेभल टाइपको छ क्या, त्यो चुनढुङ्गा हुन्छ नि, हाम्रो उतातिर चुनढुङ्गा हुन्छ क्या कास्कीतिर।
पिच छ। ए अझै आइआएन त यार।
मजा आयो
आउने बेला चाहिँ गाह्रो हुन्छ दाइ,
कसरी?
ओह्रालो छ नि त, मलाई डर लाग्छ लास्टै। माथि त मन्दिरै त हो नि यो, माथि त आएको छु हो, यो बाटो पो आएन भनेको नि।
होटेल आयो होइन होटेल
ओहो ल, हामी फाइनल्ली आयो कालिकामा। फर्स्ट टाइम आएको बाइकमा होइन, म आएको थिइनँ यति कति भयो नारायणीहरू यो गैँडाकोटमा बसेको, तर आएको थिइनँ बाइकमा, फर्स्ट टाइम आएको। यति दामी रहेछ बाटो, तपाईँहरूले पनि देख्नुभयो होला। हामी चाहिँ एकछिन मन्दिरको दर्शन गरिन्छ। के हो दाइ, फेरि तलतिर लाग्यो कि हामी?
होइन?
होइन नि, केही देखिन्न जङ्गलको बिचमा।
हुन त केही पनि देखिँदैन,
यो हाम्रो कालिका मन्दिरको होटेलमा पहिलोचोटि आएको। के अरे यता माथितिर पनि जान मिल्छ अरे, मिल्न त हेर्ने हो माथि गएर जाऊँ न, के भएर हेर्नको लागि त होइन।
जाउँ न। पहिलोचोटि आएको होइन?
पहिलोचोटि आएको हामी, मतलब मन्दिर त आउने जाने भइरहेको हुन्थ्यो, तर यहाँ चाहिँ पहिलोचोटि आएको। कस्तो चिसो हावा चलेको है, बस्नको लागि पनि राम्रो रहेछ ठाउँ।
यस्तो हाइटमा हो नि त,
यस्तो हाइटमा छ।
यहाँबाट देखिँदो रहेछ भाइ हिमाल त।
मैले त्यही भनेको थिएँ त दाइ तपाईँलाई, तर बादल देखेको छ, अझ यताबाट राम्रो देखेको छ। ल हेर्नु होइन, गौरव हाम्रो नेपालको।
हो नि।
वे टु टेम्पल अरे, मतलब यहाँ झरेर केबल कारबाट यहाँ झरेर मन्दिर जाने होला नि त यो।
यताबाट। केबल कार
कस्तो राम्रो ठाउँ, मौलाकालीको केबल कार।
अहिले बन्द छ है यो।
अहिले त बन्द छ पुरै। अस्ति के त जेन्जीको उसमा यस्तो रहेछ है।
वाह, यहाँबाट त राम्रो भ्यू आउँदो रहेछ।
अन्त यहाँबाट अझै माथि टपबाट कस्तो होला दाइ?
टपबाट त झन् दामी आउँछ।
के गर्ने आज यहीँ बस्ने? ओ my God, हाम्रो गैँडाकोट हेर्नु त दाइ, सोधौँ न जाउँ।
जानु मिल्छ कि नै? त्यहाँबाट कस्तो दामी आएको कि तलको भ्यू, बजारको हेर न ऊ।
के ए उता पछाडिबाट मिल्छ होला, मिल्छ, म सोध्छु। आउनु न। भित्रबाट उतापट्टि हेर्न मिल्छ? मिल्दैन है? Okay okay okay, thank you. त दामी देखिँदैछ दाइ। ठिकै छ, अब नमिल्ने भए त अब जबरजस्ती गर्नु पनि भएन।
हाम्रो मन्दिर।
मन्दिर दर्शन गर्दा आउँदा तपाईँहरू किनेर पूजा सामग्रीहरू किनेर जान सक्नुहुन्छ होइन।
यहाँबाट यता चाहिँ टक्क यहाँ एउटा पार्क छ होइन।
पार्क छ,
यहाँ अलिक केयरफुल हुनु होइन, मङ्किजहरू छन् होइन।
अलिक केयरफुल हुनु, जङ्गली जनावरहरू छन्, बाँदरहरू छन्, अलिकति केयर चाहिँ हुनुपर्छ। ए डम्बल सम्बल सब रहेछ दाइ।
क्यालिस्थेनिकको छ क्या,
ल दाइ स्टन्ट देखाउनु त एउटा दुइटा।
100 पुलअप हान्देऊ भाइ।
ल चिनअप कि के अरे मसला हानिदिनु त दाइ एउटा। मेरो दाइ फेरि नो कम्प्रोमाइज के मसलपमा।
मसलप त
ल एउटा औँलाले पुलअप हानिदिनु त। खतरा हो क्या दाइ। ल मन्दिर पनि आइयो, माथि जाने म धेरै भएको थिएँ कि नआएको। ए यता त बस्ने ठाउँ पनि बनाएर रहेछ हौ त्यही। ए
भित्रको चाहिँ नखिच्नु।
भित्र फाइनली हामी चाहिँ बिस्तारै घरतिर जान लागेको। अँधेरो भयो, जङ्गलको बाटो जानुपर्छ।